गयो मङ्सिर खेर तिमीले धोका दिएर।
नमस्कार हजुर, सन्चै हुनुहुन्छ? सन्चै छु नेताज्यू, भन्नुहोस् के खानुहुन्छ, चटपटी के पानीपुरी? केही नखाने हजुर, हामी त भोट माग्दै पो आएको तपाईँको पसलमा। किन आउनु भएको त हजुर, मैले बोलाएको थिएँ र? ओइ पानीपुरी, तेरो हिम्मत कसरी भयो हाम्रो नेताज्यूसँग यसरी बोल्ने? तेरो चाहिँ हिम्मत कसरी भयो मेरो पसलमा आएर मलाई नै थर्काउने?
थर्काएको होइन, वार्निङ दिएको। हाम्रो नेताज्यूसँग राम्ररी बोल्ने अबदेखि।
चुप लाग, मेरो प्यारो जनतासँग यसरी बोल्छस्? म जनताको नोकर हो, उहाँहरूको माया उहाँहरूको गाली सबै अपनाउनु पर्छ मैले।
Are you comedy me?
के भन्नुभयो नेता अङ्कल, तपाईँ हाम्रो नोकर हो?
हो नि नानी, म तपाईँहरूकै नोकर हो। म हर पल हर क्षण तपाईँहरूकै सेवामा लागिरहेको हुन्छु।
त्यसो भए एउटा काम गर्नु न त, हाम्रो पछाडिको टोयलेट लास्टै फोहोर छ, गएर सफा गरिदिनु त।
अनि टोयलेट सफा गरेपछि अलिकति जुठो भाँडा छ, त्यो पनि माझिदिनु ल नेताज्यू। ओइ केटा हो, जा एकजनाले टोयलेट सफा गर अनि अर्कोले भाँडा माझ्दै जा।
के बोले भाइ?
त्यस्तो कहाँ हुन्छ नेताज्यू, आफूलाई जनताको नोकर भन्ने अनि काम चाहिँ हामीलाई लगाउने।
बात तो सही है।
मैले त घरमा पनि टोयलेट सफा गरेर आएको, म त केही काम गर्दिनँ अब।
जस्तो नेता त्यस्तै चम्चाहरू पनि रहेछ, एक नम्बरको कामचोर। जाम नेताज्यू यहाँबाट, एउटा भोटको लागि तपाईँको बेइज्जत भएको सहन सक्दिनँ म। कसले भनेको एउटा भोट? मेरो परिवारमा 20 जना मान्छेहरू छ।
मेरो परिवारमा त झन् 30 जना हुनुहुन्छ।
एउटा परिवारमा 30 जना कसरी हुन्छ? परिवार हो कि गाउँ हो?
हाम्रो जोइन्ट फ्यामिली हो नि त दाजु, हामी सबै मिलेर बस्छौँ।
जोइन्ट फ्यामिली नै भए नै 30 जना कसरी हुन्छ? कि घरपट्टिको र माउलोपट्टिको सबै एकै ठाउँमा बसेको छौ?
एक्ज्याक्टली, दिमाग त खतरा चलाउनु हुँदो रहेछ त। यस्तो दिमाग भएको मान्छे किन नेताको झोले भएर हिँडेको?
म झोले होइन है, उहाँ मेरो दाइ हो, त्यसैले दाइलाई सपोर्ट गरेको मैले।
ए भनेपछि तपाईँहरू दाजुभाइ हो? हजुर हजुर। अनि अनुहार त अलिकति पनि मिल्दैन त, तपाईँहरूको आमा बाबाले छुट्टा छुट्टै बिहे गर्नु भएको थियो कि क्या हो? बस बस बस।
बस्दिन बस्दिन बस्दिन।
अबे साले।
नेताज्यू जाउँ कि यहाँबाट, 30-40 भोटको लोभ नगर्नुहोस्, यसपालि पनि तपाईँले नै जित्नुहुन्छ, मलाई विश्वास छ।
रुको जरा।
नेताज्यू यो मान्छे चाहिँ के पर्छ नि तपाईँको? यो मान्छेसँग पो तपाईँको अनुहार मिल्दो रहेछ त।
तेरो बाउले भन्थ्यौ।
यो त मेरो छिमेकी भाइ हो नि, हामी सानोमा सँगै खेल्थ्यौँ। तपाईँहरू मात्र होइन, तपाईँहरूको आमा बुवा पनि सँगै खेल्नुहुन्थ्यो होला, त्यही भएर तपाईँहरूको अनुहार सेम टु सेम छ। नेताज्यू आज्ञा दिनुहोस्, म एक कलमा यसलाई जेलभित्र हालिदिन्छु।
डर आयो my lord.
एक कल होइन, तपाईँले 100 कल गरे पनि हामीलाई जेलमा हाल्न सक्नुहुन्न। किन थाहा छ?
किन?
किनकि आज नेटवर्कै छैन नि त।
साले तू।
यो नानीको सेन्स अफ ह्युमर मन पर्यो है मलाई। कति क्लासमा पढ्छौ नानी?
कति क्लासमा पढ्छौ होइन, कति क्लासमा पढ्थ्यौ भन्नु।
किन र नानी, पढाइ छोडेको तिमीले?
कहाँ गएर पढ्नु त? भएको एउटा सरकारी स्कुल पनि तपाईँले चुनाव जितेपछि बन्द भयो। प्राइभेट स्कुलहरू दिनदिनै महँगो भइरहेछ, अनि कहाँ गएर पढ्नु? तपाईँको टाउकोमा गएर पढ्नु?
ओ बहिनी, मुख सम्हालेर।
सम्हाल्दिन के गर्नुहुन्छ? चुनाव अगाडि चाहिँ यो गर्छु त्यो गर्छु भनेर बाचा गर्ने, अनि चुनाव जितेपछि चाहिँ मुसा जस्तो दुलोभित्र लुकेर बस्ने।
खत्तम।
लुकेको होइन नि नानी, मेरो ज्यान हेर त, यत्रो ज्यानको मान्छे दुलोभित्र लुक्न सक्छ?
अबे साले।
कुरा घुमाउन म्यानिपुलेट गर्न चाहिँ नेताहरूबाट सिक्नुपर्ने रहेछ।
या या या।
मेरो बुढी पनि खतरा म्यानिपुलेट गर्छ, उसलाई पनि नेता बनाउनु पर्छ कि क्या हो? बनाउनु बनाउनु, हाम्रो पार्टीमा पनि एउटा महिला कार्यकर्ताको जरुरी छ, म साथ दिन्छु तपाईँलाई। तपाईँ किन साथ दिनुहुन्छ? तपाईँ मेरो जीवनसाथी हो र? मेरो बुढीलाई बरु घरभित्र थुनेर राख्छु, तर तपाईँको पार्टीसँग जोड्दिनँ।
हामीलाई नि जोड्नु छैन आडे पाडेहरूलाई। हाम्रो पार्टीमा जोडिनको लागि त निधारमा लेखेको हुनुपर्छ।
हो र? के लेखेको हुनुपर्छ? झोले हो?
नेताज्यू यो चोटि जित्नु भयो भने चाहिँ एउटा राम्रो काम गर्नु है। यो झोले शब्द सुन्दा सुन्दा मेरो कान नै पाकिसक्यो।
कान पाक्यो रे? त्यसो भए त टिप्ने बेला भएछ त, टिपेर सुँगुरलाई दिनुहोस्।
पख, चुनाव सकिनु दे, त्यसपछि तेरो के हाल गर्छु म।
चुनाव सकिँदा सकिँदा तिमीहरूकै बेहाल भइसकेको हुन्छ, मेरो हालको के कुरा गर्छौ?
नेताज्यू, यिनीहरूले हामीलाई सिरियसली लिएनन्, अब तपाईँको ब्रह्मास्त्र निकाल्नै पर्छ जस्तो छ।
के ब्रह्मास्त्र? हामीलाई डर देखाउनु खोजेको होला, हामीसँग पनि यत्रो लामो सिरुपाते छ नि फेरि। नडराउनु न हजुर, हामीले तपाईँहरूलाई डराउनु खोजेको होइन के, तपाईँहरूलाई अफर गर्न खोजेको। कस्तो अफर? के हो त्यो? चेक हो नि हजुर, 20,000को चेक छ तपाईँको लागि। नाइ मलाई चाहिँदैन, 20,000को कागज किन्न सक्दिनँ म, पानीपुरीको मसला छ भने ल्याउनुहोस्।
ए दाजु, जिन्दगीमा चेक देख्नु भएको थिएन कि क्या हो? यो चेकमा 20,000 छ र यो 20,000 नेताज्यूले तपाईँलाई दिनुभएको हो के?
मलाई चाहिँ किन दिनुभएको त? म उहाँको ज्वाइँ हो र?
ह्यात्तेरिका दाजु, यो पैसा नेताज्यूले फ्रीमा दिनुभएको हो के? तर यसको सट्टा तपाईँ र तपाईँको परिवारले उहाँलाई भोट हाल्नुपर्छ।
ए, यो 20,000 लिएर मेरो 20 जना परिवारले तपाईँलाई भोट हाल्नु पर्यो होइन त? हजुर हजुर, बल्ल बुझ्नु भएछ। 20,000 त म चटपटे बेचेर 4-5 दिनमै कमाउँछु त नेताज्यू, हेपेको हो मलाई? भन्नु न त कति चाहियो, म दिन तयार छु।
पैसा ही पैसा होगा।
मलाई एक चाहिन्छ, 1000।
अबे साले।
20,000मा नमानेको मान्छे 1000मा मान्छ? दिमाग लगा न यार अलिकति।
Thanks, love you.
अनि कति भनेको त? 1 लाख? 1 करोड। 1 करोडमा कतिवटा जिरो हुन्छ थाहा छ तपाईँलाई? हाम्रो पार्टीको टोटल चुनाव खर्च नै 20 लाख छ, तपाईँलाई 1 करोड चाहिँ कसरी दिनु नि हामीले?
त्यसो भए 20 लाख नै दिनुहोस् न त।
भएको 20 लाख तिमीहरूलाई दिएर अरूलाई चाहिँ के दिनु? कागजको टुक्रा?
कागजको टुक्रा दिनु कि भाले कुखुरा दिनु, हामीलाई के को मतलब? हामीलाई त 20 लाख चाहिन्छ।
20 लाख होइन, 20 लाख दिन्छु अहिले म तँलाई। बच्चा भएर ठुलो कुरा गर्छस्? ओ भाइ, तिमी यहाँ भोट माग्नु आएको कि थर्काउन आएको? पुलिस चौकी नजिकै छ है, होस गर।
नजिकै छैन हौ दाजु, यहाँदेखि 10 किलोमिटर टाढो छ, हामीलाई नझुकाउनु न।
साले तू।
नेताज्यू, म तपाईँलाई एउटा सल्लाह दिउँ? हुन्छ हजुर, दिनुहोस् न। यदि तपाईँ साँच्चीकै चुनाव जित्न चाहनुहुन्छ भने यो दुईटा फट्याङ्ग्राहरूलाई आफूसँग नघुमाउनुहोस्। एउटा पिरियड भएको गर्लफ्रेन्ड जस्तो रिसाउँछ, अर्को फेदना टुप्पाको कुरा गर्छ। यिनीहरूलाई साथमा लिएर हिँड्नुभयो भने तपाईँलाई आफ्नै परिवारले पनि भोट दिँदैन। नेताज्यू, यो चटपटेले तपाईँलाई भड्काइरहेछ है, यसको कुरामा ध्यान नदिनुहोस्। नचुप, सही भनिरहनु भएको छ उहाँले। तँलाई जतिखेर पनि रिसाउनु पर्छ। चुनावसम्म तेरो रिस कन्ट्रोल गर भनेको होइन मैले?
यसले रिस कन्ट्रोल गर्न सक्दैन के नेताज्यू, यसलाई एक हप्तासम्म डिप फ्रिजमा राख्नुपर्छ, अनि मात्र यसको रिस ठन्डा हुन्छ।
तेरो बाउले भन्यो होला मादरचोद।
हामीसँग छ है डिप फ्रिज, राख्ने भए राखिहालौँ। भाडा चाहिँ दिनको 700 रुपियाँ।
के छ विचार नेताज्यू, राख्ने हो त यसलाई डिप फ्रिजमा?
पानीपुरीको कसम, त मेरो भाइ नभएको भए तँलाई नाङ्गै पारेर धुलो खोर्सानी हालिदिन्थे। यो आइसक्रिम हो र डिप फ्रिजमा राख्छस्? मैले भनेको नि नेताज्यू, एउटाको रिस काबुमा छैन, अर्कोको दिमाग काबुमा छैन। चाँडोभन्दा चाँडो यिनीहरूबाट छुटकारा पाउनुहोस्, नत्र तपाईँको हार पक्का छ।
तपाईँलाई केही थाहा छैन क्या चटपटी दाजु, हामी उहाँको राइट ह्यान्ड र लेफ्ट ह्यान्ड हो। हामी बिना उहाँले सास पनि फेर्न सक्नुहुन्न।
किन र भाइ, तिमीहरूले मुखमा मुख जोडेर सास दिन्छौ हो नेताज्यूलाई? यसको मतलब हामी नभएको भए नेताज्यू यहाँसम्म आइपुग्नुहुन्न थियो भनेको।
अच्छा।
किन र कान्छा, तिमीहरूले बोकेर लिएको हो र नेताज्यूलाई यहाँसम्म? ए दाजु, भोट दिने भए दिनु, नदिने भए नदिनु, तर दिमाग नतताउनु न प्लिज। हो, यसरी नै हाम्रो पनि दिमाग तातिन्छ जब नेताहरूले आफ्नो बाचा पुरा गर्दैनन्।
सरी।
अस्तिको चुनावमा हामीलाई तपाईँबाट ठुलो आशा थियो नेताज्यू, तर तपाईँले पनि हामीलाई निराश बनाउनु भयो। योचोटि बनाउँदिन पक्का, योचोटि लास्ट चान्स दिनुहोस्। मैले गरेको हरेक बाचालाई म जसरी भए नि पुरा गरेर देखाउँछु।
आमा कसम।
अँ, आमा कसम।
स्कुल खोल्नुहुन्छ?
खोलिदिन्छु।
रोड बनाउनुहुन्छ?
बनाइदिन्छु।
हस्पिटल बनाउनुहुन्छ?
बनाइदिन्छु।
महँगी कम गर्नुहुन्छ?
गरिदिन्छु।
घुस खानुहुन्छ?
खाइदिन्छु। सरी सरी, खाँदिन खाँदिन। यो नानीले अचानक कुरा घुमाइदियो के, त्यसैले झुक्केछु।
कैसा लगा मेरा मजाक?
तपाईँ चिन्ता नलिनु के दाजु, नेताज्यूले चुनाव जित्नु भयो भने तपाईँलाई अर्को चटपटे पसल पनि खोलिदिनुहुन्छ। मेरो अलरेडी 5 ठाउँमा पसल छ कान्छा, सबै पसलमा एउटा एउटा बुढीलाई राखेको छु।
तपाईँको 5 जना बुढी छ?
बुढी त 7 जना थियो नि, 2 जना पहिला गएर पो त।
परिवारमा किन 20 जना भएको भनेको त यो रहेछ नि त भित्री कुरा।
बिल्कुल बिल्कुल।
अनि तपाईँको बुढीहरू झगडा गर्दैनन् घरमा? गर्दैनन्। तिमीहरू झगडा गर्यौ भने म फेरि अर्को लिएर आउँछु भनेको छु नि त, त्यसैले सबैजना मिलेर बस्छन्। हजुरको सबै श्रीमतीलाई मेरो नमस्कार छ भनिदिनु ल। सबैसँग भेट्न मन त थियो, तर मसँग समय कम छ, त्यसैले भेट्न सक्दिनँ होला।
सुनेर दुःख लाग्यो नेता अङ्कल, तपाईँसँग समय कम रहेछ। कुन स्टेजको क्यान्सर हो तपाईँलाई?
ओइ पानीपुरीको झोल, चुनाव प्रचार गर्नलाई समय कम छ भनेको जिउँदो मान्छेलाई मार्न खोज्छस्?
अनि स्पष्ट भन्नुपर्छ नि त, मसँग समय कम छ भनेपछि के बुझ्नु त हामीले?
गल्ती भयो नानी, माफ गरिदिनुहोस् मलाई। अबदेखि स्पष्ट भन्छु ल, भोट चाहिँ अरूलाई नदिनु है।
झुक के रहना पड़ेगा मेरे आगे।
बच्चासँग के भिख मागिरा, उसको त भोटर आइडी पनि छैन होला।
उसको पो छैन होला त, उसको 30 जना परिवारको त छ नि त। अन्तिममा त्यही 30 भोटले हार्यो भने के गर्नु?
बात तो सही है।
तपाईँ हार्नुहुन्न के नेताज्यू? तपाईँ हार्नुभयो भने म कान काटेर फ्यालिदिन्छु तपाईँको।
अबे साले।
नेता अङ्कल, तपाईँको चुनाव चिन्ह के पो थियो?
हाम्रो चुनाव चिन्ह वाइफाई हो नानी। जसले मलाई भोट हाल्छ उनीहरूले फ्री वाइफाई चलाउनु पाउँछ।
तेरो बाउले भन्यो होला।
खोइ, म त तपाईँलाई भोट नहालिकनै फ्री वाइफाई चलाइरहेको छु त वर्ल्डलिङ्कको।
हामी वर्ल्डलिङ्क भन्दा फास्ट वाइफाई दिन्छौँ नि त नानी। भयो भयो, धेरै झुट नबोल्नु। तपाईँले फास्ट दिने भनेको गफ मात्र हो। गफ होइन, योचोटि काम गरेर देखाउँछु म। तपाईँ भोट हाल्नुहोस् न सुरुमा।
भोट त हामी हालिहाल्छौँ नि नेता अङ्कल, तपाईँ पछाडि गएर टोयलेट सफा गर्नुहोस् न सुरुमा।